फाइनली अहिले चाहिँ हामी जेएक्स ब्रदरसँग भेटिसक्यो। जेएक्सको घर यहीँ सुर्खेत रहेछ। अनि यहाँको बेला म्यासेज गरिरहेको ट्याक्क ब्रदर। हजुर। हेलो एभ्रिवान, के छ हालखबर? आयो तपाईँहरू सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज फेरि पनि भ्लग आज नाइटमा स्टार्ट भएको छ होइन, किनकि भोलि सुर्खेत जाने बाइक मैले धोइ धाइ मजाले पार्दैछु। रातिको अहिले 10 बजिसक्यो होइन, अनि 10 बजी मैले बाइक धुँदैछु। अनि भर्खर तुलसीपुरबाट आइयो, अनि यो बाइकलाई धोइदिनु पऱ्यो। पानी मोटर पानी चलाएर ल पानी त बगेर ऊ वहाँ गइसकेछ। पहिला यहाँ बाइकलाई त मजाले धुनु पऱ्यो। यत्तिको त धुनै पऱ्यो, फेरि टलक्क टल्काउनु पऱ्यो नि त बाइक। यस्तो धुलो थियो अघि, यस्तो धुलो, धुलै धुलो धुलै धुलो, आज धुलो धुलो खाइया। अब यसलाई चिटिक्क बसन्तीलाई चिटिक्क बनाउनु पऱ्यो नि त। अनि बसन्तीले नि राम्रो मानोस् न, भोलि जानुहुन्छ। मेरो बाइकलाई नि ह्यान्डसम नमस्ते ह्यान्डसम बनाइदिन्छ अनि दामी हुन्छ। बाइक धोएर तलै राखिदिइरहेको छु। अनि अहिले चाहिँ मैले 10, 10:30 भइसक्यो। 10:30 बजी मैले एक्लै खाना खाँदैछु होइन। अनि सायद हिस्टोरी नै होला, मैले घरमा बसेको बेलामा 10:30 बजी भात खाएको भने रातिको हिस्टोरी नै होला। अब टाढा भएको बेला कोठामा बस्ने बेला त मैले 10:30, 12, 1 बजी खान्थेँ कहिलेकाहीँ समटाइम होइन, कहिलेकाहीँ समटाइम फेरि सधैँ चाहिँ होइन होइन। अनि घरमा बसेको बेलामा चाहिँ आज 10:30 बजी भात खाएको चाहिँ फर्स्ट टाइम यार। अनि त्यही पनि मासु रहेछ क्या। ए मासु यो सबै मलाई होला मेबी होइन, सबै मासु मलाई हुनसक्छ। भात हालेँ मैले, अब खाइदिउँ न, सबै मलाई त होला। अब सबैले खाइन सुति जानुभयो रहेछ। अनि तर सुरु मासुको चुक्टा हानिदिउँ न यार, मासुको चुक्टै भइदिनु त। ठिकै गरेँ। म भोलि बिहानै हिँड्छु होला। अनि मैले प्याकिङ नै गरेको छैन, कपडा कहाँ छ के छ सब प्याकिङ गर्नु छ, मजाले प्याकिङ गर्नु छ। अनि के हुन्छ, म पहिला भात खाइसकौँ होइन, अनि फेरि तपाईँहरूलाई पनि चित्त लाग्न सक्छ, ए मासु खानु मासु खाएको के देखा होला भन्ने जस्तो लाग्ला नि त होइन। तर केही छैन, म देखाउँदिनँ, एकैचोटि म रुममा गएर कपडा सपडा मिलाउँछु है। म चाहिँ जे भए पनि 3-4 दिन जति बस्छु होला नि त होइन, 3-4 दिन जति बस्छु। अनि धुलो धुलो भएर चाहिँ यो ब्याग लिन्छु होला होइन, यो ब्याग लिन्छु। त्यसपछि यो जुत्ता लिन्छु होला। त्यसपछि यो प्यान्ट, यो ज्याकेट, यो फर्मालिटीको लागि यो दुईवटा कपडा पनि लिन्छु होइन। अनि त्यसपछि के लिगौँ अरू? अरू यो ज्याकेट भर्खर धोएको, अघि दागबाट लगाएर आएको थिएँ। धुलो यस्तो धुलो भएको थियो, यस्तो धुलो, यो चिसै छ, यो चाहिँ चिसै छ होइन। अनि यो जुत्ता चाहिँ यहीँ होस्, अर्को नर्मल जुत्ता लेख्छु होला। यो जुत्ता पनि लेख्छु होला, यो जुत्ता अलिक पलिस गर्ने भए जुत्ता भइहाल्यो। अनि त्यसपछि त्यही हो, अब खासै लुगा लाग्दिनँ होला, 2-3 जोर भयो त पुग्यो नि त 3-4 दिनलाई। अनि फेरि फेरि लगाउनु पुगिहाल्छ होइन। अनि त्यही अब यसलाई चाहिँ झ्याम्म लगाएर प्याक गर्नुपर्ने हुन्छ। सेन्ट चाहिँ लगाउनुपर्छ, बवाल मजा आएका, यो सेन्ट चाहिँ लगाउनुपर्छ। मजा आएका, यसो लानुपर्छ होइन। पावर ब्याङ्क चाहिँ छैन मसँग, पावर ब्याङ्क चाहिँ फेरि म दाइसँग माग्छु होला, एउटा प्रकाश दाइसँग माग्छु होला पावर ब्याङ्क। अनि दाइले के हाल्दैछ फेरि? ओके गाइस, अब चाहिँ सुत्नुपर्ने हुन्छ। मैले सबै ट्याक्कै प्याकिङ गरेर, अनि धेरै लामो लामो किन बनाउने र भोलि पनि त्यत्रो दिनको बाँकी छ होइन। यसलाई चाहिँ म ट्याक्क प्याकिङ गराएर अब चाहिँ सुत्छु होला होइन त। अनि त्यसपछि भोलि बिहान एकैचोटि उठेर, भोलि बिहान 4 बजी उठ्नु छ, अलार्म राखेर 4 बजी उठेर दुख्नु छ, किनकि अहिले 11 बजिसक्यो गाइस, 11 बजिसक्यो। अनि खत्रै निद्रा लाग्छ। हिजो पनि खासै सुतेको थिएन, हिजो माछा मार्न गएको थियो, के के भइरह है। गुड मर्निङ, के छ हालखबर? सन्चै हुनुहुन्छ होला नि त होइन? म त उठिसकेँ, 4:30 भइसकेको छ। म त 4 बजी हिँड्ने भने आज 4:30 भइसकेछ। दाइले त उठाइदिनु भयो होइन। अनि अब मुख धोएको छैन, अब मुख सुख धुनुपर्छ होइन। म रेडी भइसकेँ, बाइक पनि मैले बाहिर राखिसकेँ। अरू त केही सामान छैन, मैले ब्यागहरू पनि लिइसकेँ होइन। अब हामी निस्किनुपर्छ, म चाहिँ निस्किनुपर्छ चाँडै। मैले बाँकी केही सामान लानु छ, केही सामान एउटा मन्जन र ब्रस चाहिँ लैजाउँ जस्तो लागिरह्यो। अनि ल अब म यहाँबाट हिँडिसक्छु होइन। अनि दाईहरू र भाउजू चाहिँ माथि गइसक्नु, अब कसलाई उठाउनु र होइन। अहिले चाहिँ कसैलाई डिस्टर्ब नगरौँला, म गइहाल्छु। बाबु पनि सुतिरहेको होला, सबैजना बुवा आमा पनि सुतिराख्नु भयो होला। अनि म यहाँबाट let's go हुन्छु, अनि बाटोमा भेटौँला है त गाइज। अहिले चाहिँ मस्तले उज्यालो भइसक्यो गाइज। म चाहिँ कालीमाटी आइपुगेँ होइन त। अब यहाँबाट चाहिँ सल्यानको कालीमाटी आइसक्यो। यहाँदेखि चाहिँ कालीमाटी बजार स्टार्ट भयो होइन। ल यो पुल, यो चाहिँ शारदा पुल हो गाइज। यो पनि शारदा खोला, जुन हाम्रो साइडको घरको खोला छ नि, यही खोला चाहिँ हाम्रो साइड घरको साइडबाट आउने खोला, यही शारदा खोला यही हो होइन। यो गएर लास्टमा बबैमा मिसिन्छ भन्छन् होइन, तलै कताबाट मिसिन्छ अरे, त्यो चाहिँ मैले देखाएको छैन। अनि चाहिँ मेलकुना, अरे मेलकुना बोटेचोर आइसक्यो अघि। यस्तो बोटेचोर यहाँदेखि कता जाजरकोट जान्छ होइन, जाजरकोट जान्छ। ए धुलोले हालत त्यस्तो भए पुरै। अब यहाँबाट चाहिँ हामी यहाँबाट 21 किलोमिटर छिन्चु छ अनि छिन्चुदेखि 27 किलोमिटर वीरेन्द्रनगर। हामी त्यही हो ढिलोमा 1.5 घन्टा भनौँ न, 1.5 घन्टा मस्तले बस्दै गयो भने 2 घन्टामा पुग्यो नि केही फरक परेन होइन।
पुगिन्छ।
अनि जानु त 8:30 बजे एटिन भन्ने कुरा हो म मेरो अनुसार चाहिँ। अब के हुन्छ let's see. यस्तै यस्तै रोड भयो त हुने हो मासाला, अगाडिको यस्तो रोड छ, मेन हाइवे त बनाउनु नि यार है। ल यस्तो
लाङबाट कालीमाटी आउनु राम्रो छ बाटो।
हो, त्यो चाहिँ बवाल छ। एकै ठाउँनिर त्यो कर्नरनिर बिग्रिया रहेछ, अनि त्यहाँ कानेर कान एक दुई ठाउँ कच्ची रहेछ, अलिकति पिच छ, अलिकति फेरि धुलै धुलो छ, अलिकति गिट्टी छ, यस्तो त बाटो छ मासाला।
कोलपुर जाने हो अब।
यो कोहलपुर जाने, हामी यता जानु पऱ्यो होइन त। ल फाइनली भेरी पुलमा आइयो हामी, भेरी खोलाको पुलमा। हो प्रवेशद्वार। ल ल दामी बनाएर रहेछ त। यहाँ एक दुईवटा फोटो हानौँ है, भइहाल्छ। ल बाइक त्यहाँ लिन्छ होला नि होइन। ल अब हामी यहाँ एकछिन रोकेर बाइकलाई नि रेस्ट होस् न होइन, अनि त्यसपछि एक दुईवटा फोटो सोटो खिच्छौँ। ल अब यहाँ चाहिँ बवाल रहेछ। म योभन्दा पहिला चाहिँ एकचोटि आएको थिएँ होला सायद म होइन यहाँ। अनि त्यस बेला चाहिँ एकछिन बस्न पाइएन नि त, गाडीमा आएको थिएँ, अनि त्यस बेला बस्न पाइएन। अब चाहिँ एक दुईवटा फोटो सोटो खिच्दिउँ न हामी। सही हो। फेरि निस्किनु पर्ने हुन्छ। मेरो दारी नि झुस्सो फुलिसकेछ, यसरी यसरी दारी नि झुस्सो फुलिसकेछ। कपडाको त कुरै गर्न छोडौँ गाइज होइन, कपडा यस्तो भएको छ, प्यान्ट यस्तो फोहोर भएको छ। अब गएर त्यही भएर अब मैले फोहोर कपडाहरू चाहिँ उहीँ गएर अब खोल्छु होइन, उहीँ गएर होटलमा गएर टक्कले मस्तले अनि चेन्ज गरिन्छ। आँख है तो भरी भरी और तुम दिल लगाने का वक्त आ गया। ए होइन वीरेन्द्रनगर लगभग, ए होइन वीरेन्द्रनगर। फाइनली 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 हामी चाहिँ वीरेन्द्रनगर आयो होइन त। वीरेन्द्रनगर बजार हेऱ्यो भने अलिकति क्लिन त क्लिनै छ, यो रोड चाहिँ बाहिर चाहिँ त्यस्तै हो। कर्णाली प्रदेशको राजधानी हो। अब अझै व्यवस्थित भए त के भन्नु। आज चाहिँ मेरो प्रोग्राम, हाम्रो प्रोग्राम चाहिँ प्रदेश सभाको प्रोग्राम चाहिँ यही होटलमा छ होइन। यहाँ खतरा बवाल स्विमिङ पुल भन्ने रहेछ, यसको नाम ताकोमा हो कि समथिङ के थियो होटल होइन, होटलको नाम। यस्तो हालत बाहा, एकछिन फ्रेस भएर अनि नुहाउनु पऱ्यो नि त, एकछिन हल्का नुहाएर फ्रेस भएर अनि प्रोग्राम हुन्छ होला, प्रोग्राम स्टार्ट हुन्छ होला। अहिले चाहिँ नेपाली टाइम अनुसार 7 बज्यो,
8:20 भइसक्यो क्या।
8:20 भइसकेको छ, 8:20 भइसकेको छ। अनि आज दिनभरि प्रोग्राम भइरहेको थियो। अनि कति बजी अघि 5, 6, 6:30, 6:30 बजीसम्म प्रोग्राम भयो।
6:30।
अनि भर्खर होटलमा आयौँ। अनि त्यसपछि यहाँ चाहिँ हाम्रो युवराज सर हुनुहुन्छ, खतरा मान्छे। अनि के अरे के परिषदको
राष्ट्रिय युवा परिषदको केन्द्रीय प्रशिक्षक
केन्द्रीय प्रशिक्षक मान्छे, केन्द्रीय प्रशिक्षकसँग म आज भेटिरहेको बसिरहेको छु सँगै, भेट्न त हाम्रो पहिले भेट भएर। अनि यता के अरे अखिल क्रान्तिकारीको के अरे
केन्द्रीय सदस्य।
केन्द्रीय सदस्य, सब केन्द्रीय मात्रै सदस्य प्रशिक्षकहरू। अनि म भने त
ओ खतरा भन्नु भाइरल मान्छे।
म कोही नै। अनि अब हामी चाहिँ यहाँबाट बजार निस्क्यौँ न भनेर बजार निस्किन्छौँ। अनि त्यसपछि बाइक पनि पार्क गर्नु छ। यस्तो थाकेको छ, अस्ति पनि नसुते, हिजो पनि नसुते। अनि आज हिजो पनि दिनभरि, हिजो दिनभरि पनि बाइकमै, आज बिहानभरि पनि बाइकमै नन स्टप होइन, लो
आज राति क्रिकेट हेर्नु सक्ने।
त्यस्तै जान्छ।
थाके। अनि यहाँ भेट्ने भनेको मान्छेहरू, मलाई भेट्न आउने भने मान्छेहरूलाई नि म्यासेज रिप्लाई गर्न पाएन। अनि ठिक छ, अनि जाउँ अगाडि बजारतिर। अनि त्यहाँदेखि त्यसपछि खाना चाहिँ हामीले खाइसक्यो फेरि, अघि नै खाना खाइसक्यो। त्यहाँ खानाको व्यवस्था थियो, बस्नको व्यवस्था चाहिँ छैन, त्यही भएर हामी होटलमा आयौँ होइन। हामी वीरेन्द्र चोक आएछौँ, यहाँ बाहिर निस्किसकेका थियौँ। म त वीरेन्द्र चोकदेखि यति फेरि तुलसीपुर सम्झेर यहाँ चाहिँ ट्याक्क त्यहाँनिर चाहिँ वीरेन्द्र चोक लेखिरहेछ। अनि सुर्खेतमा पनि वीरेन्द्र चोक रहेछ नि त। फाइनली अहिले चाहिँ हामी डिएक्स ब्रदरसँग भेटिसक्यो। डिएक्सको घर यहीँ सुर्खेत रहेछ। अनि यहाँको बेला म्यासेज गराएको थियो ट्याक्क ब्रदर।
आयो है, welcome है साथी सुर्खेत।
चाहिँ खतरा खतरा भाइरल मान्छे होइन त, सबले चिन्छ होला नि त होइन डिएक्सलाई। अनि ठिक छ, अनि आज चाहिँ प्रोग्राममा जानुभन्दा अगाडि चाहिँ डिएक्सलाई भेटौँ न भनेर अनि डिएक्सलाई भेट्न आएको। अब एकछिन हामी निस्किन्छौँ होला। अनि डिएक्सको घर यता नजिक त अरे।
मेरो बाङ्गे सिंहल यहाँ बाङ्गे कोट्याङमा।
ल ब्रदर घर चाहिँ यता बाङ्गे सिंहल रहेछ। अब ब्रदरसँग म पनि यहीँ 2-3 दिन यहीँ हुन्छु कि अरे। अब मस्तले घुम्नुपर्छ है, घुम्नुपर्छ होइन, मलाई घुमाउनुपर्छ।
ल ल घुमाउला के छ
अनि यहाँदेखि यो सुर्खेतको भ्यू हेर्नलाई कहाँ माथि रे बुरासी के अरे जरबुटा, जरबुटा।
जरकुटा।
अनि यता जताततै म गएको छैन यहाँ, के अरे बुलबुले मात्र गएको छु, त्यसपछि काँक्रे बिहार नि गएको छैन होइन। अनि त एसओएस हो कि के भन्ने छ नि एउटा, त्यहाँ पनि जान मन छ मलाई।
एसएस एउटा स्कुल हो, एसएसएस बालग्रह।
अँ स्कुल हो त्यहाँ, हो हो त्यहाँ जान मन छ। ल घुमाउनुपर्छ मलाई है, ल मस्तले घुमाउनुपर्छ।
ल भइहाल्छ नि।
अनि चार दिन भनेपछि अझै हामी कति 2 दिन बस्छौँ, अझै हामी 2-3 दिन बस्छौँ। अनि आउनु घुम्नु पऱ्यो नि त, सधैँ आउन पाइँदैन होइन, आएको बेला घुम्नु पऱ्यो भनेर। त्यही हो। अब चाहिँ हामी अब निस्किसक्यौँ।
नमस्कार।
आज हामीले चाहिँ लेट लेट भइरहेछ नि त होइन। ल डिएक्स ब्रदर, ल बाई, ल बाई ब्रदर है, ल बाई।
ल ल भेटौँला।
अब हामी नेक्स्ट डे भेट्छौँ, नेक्स्ट डे भन्नाले साँझ भेट्छौँ। अनि हामी त्यहाँबाट निस्किसकेपछि अहिले चाहिँ हामीलाई नि हतार भइरह, त्यही भएर भेट्न पाइएन है।
दादाले भने।
ल ल खुसी लाग्यो यार है।
ल ल भेटौँ।
ल आजको भ्लग पनि 3 दिनको भ्लग भइसक्यो आजसम्म। अनि अस्तिदेखिको बनाउनु पाएन नि त होइन, 3 दिन भइसक्यो। अनि आज आउँछ ल